कला, संस्कृति र संस्कारको संगम कार्यक्रम मिथिला दर्शन।
स्वदेशमा बनेको कञ्चनजंघा अगरबत्ती, पवित्र सुवास जहाँ मन बस।
स्वदेशी आयुर्वेदिक तेल लेरी कास्टर ओइल बजारमा सर्वत्र उपलब्ध छ।
भ्रमण वर्षलाई सफल बनाउनु तपाई हामी सबैको प्रमुख जिम्मेवारी हो। त्यसैले यो भ्रमण वर्षलाई सफल बनाउने कार्यमा लाग्नु पर्दछ। नमस्कार, जय मिथिला। गएको बुधबार जस्तै आज पनि कार्यक्रम मिथिला दर्शन लिएर आइसकेको छु। म प्रस्तोता वीरेन्द्र। सबभन्दा पहिला कार्यक्रम मिथिला दर्शन हेर्नका लागि कार्यक्रमको प्रतीक्षामा बस्नुभएका तपाई सम्पूर्ण दर्शक वृन्दहरूलाई कार्यक्रम मिथिला दर्शनमा हार्दिक स्वागत छ। दर्शकवृन्द, मिथिलाको धर्म, संस्कृति र संस्कारको संरक्षण, सम्वर्धन एवं प्रवर्धन गर्न हेतु यो कार्यक्रम प्रसारण हुँदै आइरहेको छ। यो कार्यक्रम तपाई हरेक बुधबार बिहान 5:30 बजे र यही कार्यक्रमको पुनः प्रसारण आज राति 1:30 बजे समेत हेर्न सक्नुहुनेछ। दर्शक, यो त थियो कार्यक्रमको बारेमा केही संक्षिप्त जानकारी। यो जानकारी पछि लाग्छु अब आजको विषय वस्तुतर्फ। दर्शकवृन्द, आजको विषय वस्तुमा प्रवेश गर्दा सबभन्दा पहिला स्वर्गो सुन्दर मिथिला धाम यो।
स्वदेशमा बनेको कञ्चनजङ्घा अगरबत्ती, पवित्र सुवास जहाँ मन बस्छ।
लेरीको क्यास्टर ओइल दिनुस् न।
ओहो दिदी, के लिन आउनु भएको?
म लेरीको कास्टर ओइल लिन आएको।
लेरीको कास्टर ओइल नै किन नि?
यो धेरै राम्रो छ, यसले कपाललाई बलियो, सिल्की र चम्किलो बनाउँछ।
ए हो र?
त्यसैले सबैलाई लेरीको कास्टर ओइल नै प्रयोग गर्न सल्लाह दिन्छु।
100% अर्गन्डीबाट तयार गरिएको स्वदेशी आयुर्वेदिक तेल लेरी कास्टर ओइल बजारमा सर्वत्र उपलब्ध छ।
दर्शकवृन्द, भिजिट नेपाल 2020 को कुरा गरौँ। वास्तवमा देशैभरि भ्रमण वर्षको रौनकता छाएको छ। वास्तवमा यो भ्रमण वर्षलाई सफल पनि बनाउनु उत्तिकै आवश्यक रहेको छ। तर यो भ्रमण वर्ष कसरी सफल हुनेछ त, यसबारे एक रिपोर्ट। यो हो जनकपुर धाममा नेपाल भ्रमण वर्ष 2020 लाई सजाइएको दृश्य। अङ्ग्रेजी वर्ष 2020 को आगमनसँगै देशभर रौनकता छाएको छ। रौनकता छाउनुको एउटै कारण हो नेपाल भ्रमण वर्ष 2020। यो नेपाल भ्रमण वर्षलाई विभिन्न डिजाइन र विभिन्न किसिमले सजाइएको देखिन्थ्यो। नेपाल भ्रमण वर्षलाई सफल पार्नु त सराहनीय कार्य पनि हो, तर यो भ्रमण वर्षलाई हातमा सजाएर, भित्तामा सजाएर, प्रवेशद्वार बनाएर र दीपावली गरेर चाहिँ भ्रमण वर्ष सफल हुनेमा कतिपय समाजसेवीहरूले आशंका समेत व्यक्त गरेका छन्। नेपाल भ्रमण वर्षलाई सफल पार्नमा सबैको सहयोग पनि उत्तिकै आवश्यक रहेको छ। नेपाल भ्रमण वर्षको पहिलो दिन मिथिलाको राजधानी जनकपुर धाममा रहेको जानकी मन्दिरको प्राङ्गणमा एक कार्यक्रम समेत सम्पन्न भएको छ। जनकपुरका समाजसेवीहरूको विशेष उपस्थिति रहेको कार्यक्रम 2 नम्बर प्रदेशका संस्कृति तथा पर्यटन मन्त्रालयले आयोजना गरेका थिए। यसरी पर्यटन भित्र्याउने बारे भन्नुहुन्छ महिला अधिकारकर्मी प्रीति रमन।
गरेर प्रचार प्रसार मात्र गरेर होला जस्तो त मलाई लाग्दैन, होइन? तर पनि हामी आफू यहाँ बसिरहेका र बाहिर बसेका सबै सम्पूर्ण नेपाली दाजुभाइहरू जो जहाँ हुनुहुन्छ सबलाई आफ्नो देशको माया लाग्छ, सबले प्रचार प्रसार गरिरहेका छन्, सबले आफ्नो आफ्नो वालमा भिजिट नेपाल भिजिट 22 लेखिरहेको छ, होइन? यो 2020 यसलाई सफल पार्नको लागि सरकारले आउने समयमा चाँडोभन्दा चाँडो, हामीसँग समय धेरै छैन, एक वर्षको कुरा हो, 19 सुरु भइसकेको छ र यसलाई 1 इयरमा सकेसम्म एकदम नयाँ तरिकाले देशलाई अलिक दिगो र टिकाउ हुने गरी नयाँ नयाँ किसिमका दर्शकलाई, मतलब हाम्रो आउने पर्यटकहरूलाई लोभ्याउने खालका संस्कृतिहरू, लोभ्याउने खालका दृश्यहरू र सहज हुने वातावरण, उहाँहरूलाई त्यहाँसम्म पुग्नका लागि सहज हुने वातावरणहरू बनाउनुहुन्छ भन्ने आशा राखेको छु।
नेपाल भ्रमण वर्षलाई सफल गर्नका लागि जनकपुरमा रहेका कैयौँ सामाजिक सेवामा रहेका समाजसेवीहरू कार्यक्रममा सघाएका पनि थिए। तर नेपाल भ्रमण वर्षको उद्घाटन त भयो, तर तीर्थालुहरूको सहज रूपमा उपलब्ध हुने सेवा सुविधाको बारेमा ध्यान दिनु अति नै आवश्यक रहेका छन्। त्यति मात्र नभई सरसफाइको बारेमा समेत उत्तिकै विचार पुर्याउनु आवश्यक रहेका छन्। हुन त जनकपुरमा रहेका कैयौँ समाजसेवीहरू सरसफाइको अभियान नै विगत लामो समयदेखि चलाउँदै आइरहेका पनि छन्। यसरी सेवा सुविधाको बारेमा भन्नुहुन्छ बरही समाजका रामनारायण शर्मा।
राज्य के क्षेत्र से अपने अपने क्षेत्र से पर्यटक सबके संपूर्ण अधिकार के देख के ओकरा के सेवा सुविधा में सहूलियत है, तबे जाके पर्यटक के मन में नेपाल घूमे के लेल मन में गर्व है के भाव उत्पन्न होना चाही कह के हम यह कहे ले चाहै छी। और नेपाल एहन भूभाग है जे विश्व में सिर ताज के मकुट के जैसन।
वर्षको अवसरमा छिमेकी राष्ट्र भारतका संस्कृति तथा पर्यटन मन्त्री प्रहलाद पटेलको आगमन भएपछि अहिले यो एउटा चर्चाको विषय समेत बनेका छन्। देशमा राजनीतिक उकालो ओह्रालोका कारण एकले ल्याएको नीतिलाई अर्काले सहज रूपमा स्वीकार नगरेपछि यस्ता यस्ता कैयौँ नीति आएर पनि असफल नभएका पनि होइनन्। यस्तो अवस्था कहिलेसम्म रहला?
घर होस् या मन्दिर, उषा होस् या सन्ध्या, पूजा उपहार, आरती अनि साधना। स्वदेशमा बनेको कञ्चनजङ्घा अगरबत्ती, पवित्र सुवास जहाँ मन बस्छ।
लेरीको क्यास्टर ओइल दिनुस् न।
ओहो दिदी, के लिन आउनु भएको?
म लेरीको कास्टर ओइल लिन आएको।
लेरीको कास्टर ओइल नै किन नि?
यो धेरै राम्रो छ, यसले कपाललाई बलियो, सिल्की र चम्किलो बनाउँछ।
ए हो र?
त्यसैले सबैलाई लेरीको कास्टर ओइल नै प्रयोग गर्न सल्लाह दिन्छु।
100% अर्गन्डीबाट तयार गरिएको स्वदेशी आयुर्वेदिक तेल लेरी कास्टर ओइल बजारमा सर्वत्र उपलब्ध छ।
सूचना सूचना सूचना। बच्चाका लागि बाँचौँ मूल मान्यताका साथ पारिवारिक वातावरणमा सुविधा सम्पन्न देश तिलक मेमोरियल हाई स्कुलमा आआफ्ना बालबालिकाको उज्जवल भविष्यका लागि नामाङ्कन गराउनुहोस्। विशेषताहरू: गुणस्तरीय शिक्षाका लागि दक्ष तथा अनुभवी शिक्षक शिक्षिकाद्वारा न्यू टेक्नोलोजीबाट अध्ययन अध्यापन, कमजोर विद्यार्थीहरूका लागि एक्स्ट्रा क्लास, गरिब असहाय विद्यार्थीहरूका लागि विशेष छुट, पारिवारिक वातावरणमा सुविधा सम्पन्न छात्रावासको व्यवस्था, कम्प्युटर क्लास, डान्स क्लास तथा खेलकुदका लागि उचित व्यवस्था। सम्पर्क देश तिलक मेमोरियल हाई स्कुल, 32 पुतली, काठमाडौँ। फोन नम्बर 01 44 72 356, 44 72 356।
हाम्रो डिलक्स यात्राका लागि सुविधा सम्पन्न बस सेवा। हाम्रो डिलक्स काठमाडौँबाट महोत्तरीको बर्दिवास, गौशाला, सोनमा, सम्सी हुँदै मनरासम्म जान र आउनका लागि हाम्रो डिलक्स। रिजर्भ तथा टिकट बुकिङका लागि सम्पर्क गर्नुहोला। Mobile number 9844086455।
सेवा नै धर्म हो, मानवको सेवा गर्नु नै धर्म हो भन्ने मूल्य मान्यताका साथ सञ्चालित गरिब तथा असहाय बिरामीलाई कुनै पनि अस्पतालमा पुर्याउन र ल्याउनका लागि निशुल्क एम्बुलेन्स सेवाका लागि सम्झनुहोस्। सम्पर्क बोलबम काँवरिया संघ, कालीमाटी, काठमाडौँ। फोन नम्बर 01 427 91 20, 427 91 20। Mobile number 98 510 81 893। सादर निमन्त्रणा। राष्ट्रिय एकताको प्रतीक महाराज धीराज श्री 5 पृथ्वीनारायण शाह सरकारको 257औं जन्म जयन्तीको पावन अवसरमा सिंहदरबारको पश्चिम गेट अगाडि रहेको पृथ्वीनारायण शाहको शालिगमा पूजा तथा माल्य अर्पणको कार्यक्रम हुन गइरहेको छ। त्यसैले उक्त कार्यक्रमलाई सफल बनाउन हेतु यही पौष 27 गते आइतबारका दिन बिहान 11 बजे सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई उपस्थित भइदिनु हुनका लागि सादर अनुरोध छ। आयोजक शिवसेना नेपालका भातृ संस्था हिन्दू टाइगर ग्रुप। विशेष जानकारीका लागि अध्यक्ष राजेश हटवाल 9861 20 0840, 9861 20 0840। सहसचिव राम आशिष ठाकुर 98 189 889 83, 98 189 889 83। अब कुरा गरौँ पृथ्वी जयन्तीको। वास्तवमा एकताको प्रतीक मानिने पृथ्वीनारायण शाहको जन्म जयन्ती राजधानीमा विगत लामो समयदेखि अर्थात् कैयौँ वर्षदेखि मनाउँदै आएको छ। वास्तवमा एकताको प्रतीक पृथ्वीनारायण शाह, जसले 22-24 राज्य रजौटालाई सिङ्गो एउटा नेपालको निर्माता पनि हुनुहुन्छ र पृथ्वीनारायण शाहको जन्म जयन्ती मनाउने कार्यलाई वास्तवमा सराहनीय रूपमा लिनु पनि पर्दछ। तर यो पृथ्वीनारायण शाहको बारेमा यसरी भन्नुहुन्छ शिवसेना नेपाल तथा टाइगर ग्रुपका अध्यक्ष राजेश हटवाल।
हामीले पृथ्वीनारायण शाह पृथ्वी जयन्ती मनाउनको लागि चाहिँ हामीले जुन पृथ्वीनारायण शाह भनेको के हुन् र किन मनाउँछौँ भन्ने हामीले चाहिँ यो विषयमा चर्चा गर्नुपर्दाखेरि पृथ्वीनारायण शाह भनेको चाहिँ हामीले एउटा शिवपछि शिव जुन शिव भगवान भनेर मानिन्छ त्यसको दोस्रो अवतारै हामीले पृथ्वीनारायण शाहलाई मानिन्छ। जस्तै हिजोको दिनमा 22औं 23औं राज्य हुँदाखेरि चाहिँ तिनलाई चाहिँ पृथ्वीनारायण शाहले सबैले समेटेर एकीकरण बनाएर आज नेपाल र नेपाली भनेर चिनाउनु भएको छ। उहाँको योगदानलाई एकदम गरिमामय योगदानलाई चाहिँ हामीले चाहिँ पृथ्वी जयन्तीको रूपमा हामीले मनाउने गरेका छौँ। र सम्पूर्ण नेपालीहरूलाई यो पार्टी ऊ पार्टीको रूपमा होइन, सिङ्गो राष्ट्रिय झन्डा र पृथ्वी राष्ट्र बचाउनको लागि भनेर चाहिँ एक राष्ट्रिय झन्डाको छाता मुनि अडिग भएर उभिनु हुनको लागि सबलाई आह्वान पनि गर्छौँ। जस पृथ्वीनारायण शाहको योगदानलाई शिवसेना नेपालले पुनः कभर गर्दै, समर्थक गर्दै र उसले गरेको योगदानहरूलाई चाहिँ एकदम समर्थक गर्दै आज हरेक साल हरेक वर्षमा शिवसेना नेपालले चाहिँ पृथ्वी जयन्ती मनाउँदै आएको पनि छ। र शिवसेना नेपालले मात्रै मनाउने होइन कि सम्पूर्ण नेपालीहरूले पृथ्वी जयन्तीको चाहिँ दिन चाहिँ पुस 27 गते पृथ्वी जयन्तीको दिन चाहिँ एउटा चाडको रूपमा चाहिँ मनाउनु पर्छ। र यो होइन कि राष्ट्रिय व्यक्तिगत झन्डाको मुनि होइन, राष्ट्रिय झन्डा मुनि बसेर सबैले एक दिन राष्ट्रिय एकताको दिवस, एकता दिवस मनाउनु पर्छ। र जस्तै हिजोको दिनमा 22औं 24औं राज्य हुँदाखेरि पृथ्वीनारायण शाहले गर्नुभएको योगदानलाई चाहिँ हामीले एकदम दिमागमा लिएर हामी जति पनि जनताहरू छौँ, नेपाली भन्ने छौँ, उहाँहरू एकमुष्ट भएर आउनु पर्यो। नेपाल र नेपाली भनेर जति पनि रुचाउने व्यक्तिहरू हुनुहुन्छ होइन, नेपाल अथवा नेपाली हुँ म भन्ने यदि सोच विचार भावना भएका व्यक्तिहरूलाई मैले यसै सूचना मार्फत आह्वान गर्न चाहन्छु। पुस 27 गतेको दिन सहभागी हुनको लागि पनि हार्दिक अनुरोध पनि गर्दछु। र नेपाल हुँ नेपाली हुँ, म नेपालमा बसेको छु र नेपाली हुँ भन्ने सोच विचार भएका व्यक्तिहरूलाई जुन यस कार्यक्रममा या राष्ट्रिय झन्डाका छाया मुनि बस्नको लागि म आह्वान पनि गर्दछु। नारायण बडा महाराज पृथ्वीनारायण शाहको शालिगमा माल्य अर्पण र पूजाआजा, त्यसको साथमा चियापान कार्यक्रम पनि हामीले राखेका छौँ। र सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई 10 बजेको टाइममा उपस्थित भइदिन सिंहदरबारको पश्चिमपट्टि पृथ्वीनारायण शाहको शालिग पश्चिमपट्टि गेटमा चाहिँ हामीले चियापानका कार्यक्रम साथसाथै माल्य अर्पण र पूजाआजाको पनि कार्यक्रम राखेका छौँ। सम्पूर्णलाई चाहिँ त्यो दिनको लागि उपस्थित भइदिनको लागि।
लागौँ मिथिलातिर। वास्तवमा मिथिला अहिले हुन त महिनाको हिसाबले पुस महिना भए पनि कतिपय घर परिवारमा केटा पक्षले केटीको खोजी र केटी पक्षले केटाको खोजीमा पनि रहेको देखिन्छ। तर कतिपय घर परिवारमा बिहे सम्पन्न भइसकेको पनि छ त कतिपय घर परिवारमा बिहे हुने पक्का पनि भइसकेको छ। आजको कार्यक्रममा हामी हेर्छौँ बाल गायकलाई।
दर्शकवृन्द, अब हाम्रो कार्यक्रममा पालो भएको छ चर्चाको, अर्थात् शिव चर्चा। आजको चर्चामा आफ्नो गुरुप्रति चर्चा गर्दै यस कालखण्डका महामानव साहब श्री हरिन्द्रानन्द।
जिसके नींद में भी शिव अवस्थित हैं वे ऋषि हैं। जिनके नींद में भी शिव अवस्थित हैं वे ऋषि हैं। मेरा ड्राइवर बैकुंठ सिंह को बहुत लोग कलकत्ता वाले सभी पहचानता हो। परसों हमसे बोला कि सर हम सपना में शिव चर्चा कर रहे थे। हम उसको मैंने कोई जवाब नहीं दिया, लेकिन खुद मैंने सोचा कि साला महादेव तो ड्राइवर को ऋषि बना दिया। दिन भर चर्चा करता है अपने काम के अलावा, काम तो उसको बहुत रहता है, मेरा ही ड्राइवर है। और तब वो कहा कि सर जो हम 1 घंटा या सुबह उठ के जो शिव लोगों को शिव शिष्य बना रहे हैं यहीं रांची में, कहता है कि सर सपना में भी शिव चर्चा हम करते हैं, मैंने सपना में देख रहे हैं कि शिव चर्चा कर रहे हैं। तो महादेव ने तो एक ड्राइवर को ऋषि बना दिया। तो जिसके सुख और दुख दोनों में शिव याद आते हैं, समझ लीजिए सपने में भी शिव याद आएंगे और ऋषि वही है। ऋषि मुनि का सुना है ना किस्सा, ऋषि वही है।
पर्वत ऊपर रहै छी के शिशिया, भंगिए छै हमर भोजन। पर्वत ऊपर रहै छी गे शिशिया, भंगिए छै हमर भोजन। शिशिया सुहागिन गे शिशिया, चर्चा करै छै हमर। शिशिया सुहागिन गे शिशिया, चर्चा करै छै हमर।
अब हाम्रो यो कार्यक्रमको निर्धारित समय सकिन लागेको छ। हाम्रो यो कार्यक्रमको निर्धारित समय सकिन लागेको छ। त्यसैले आउँदो बुधबार फेरि पनि नयाँ विषय वस्तुको साथमा कार्यक्रम मिथिला दर्शन लिएर आउने वाचासहित आजको कार्यक्रमबाट म प्रस्तोता वीरेन्द्र बिदा हुन्छु। नमस्कार, जय मिथिला।
कला संस्कृति र संस्कारको संगम कार्यक्रम मिथिला दर्शन।
स्वदेशमा बनेको कञ्चनजंघा अगरबत्ती, पवित्र सुवास जहाँ मन बस।
स्वदेशी आयुर्वेदिक तेल लेरी कास्टर ओइल बजारमा सर्वत्र उपलब्ध।